सेवारो सोल्टी, सेवारो है।
यति ठुलो संसारमा।
चल्दा चल्दै समयको अभावले गर्दा हामी दीप प्रज्वलन गरी आजको कार्यक्रमको उद्घोषणा गर्न गइरहेका छौँ र विशेष आजका प्रमुख अतिथि आयोजक समितिका सचिव महोदय श्री राजेश तामाङज्यूलाई स्वागत सम्भाषणको निम्ति उपस्थित भइदिने म यहाँबाट निवेदन टक्राउँदै यो माइक्रोफोन म केही क्षणको निम्ति उहाँलाई सुम्पन गइरहेको छु। आदरणीय महानुभाव सम्पूर्णलाई हामी यहाँबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। अनि
लाइभ मेरो च्यानलमा गर्नुहुने सबैजनालाई म स्वागत जनाउँछु। तपाईँहरू जति पनि लाइभमा आउनुहुन्छ तपाईँहरू सेयर गरेर आइदिनु होला भन्न चाहन्छु।
र आदरणीय अन्जुल सर, यहाँलाई म केही क्षणको निम्ति अवकाश गरिदिनु हुन निवेदन गर्दै आजको यो
कुन्डु प्रतियोगिता 2025 आयोजना पूर्व सैनिक अर्धसैनिक कल्याण सङ्घ टर्जम चियाबारीले।
र माफ गर्नुहोला, यहाँको नाममा केही गडबडी हुन गएको जस्तो मलाई लाग्यो। र रुबेन तामाङको पिता श्री एलएम तामाङ र यो ट्रफी भर्खरै मलाई सूचना प्राप्त भयो। यो ट्रफी उहाँको धर्मपत्नी निर्माया तामाङको नाममा उहाँले प्रदान गर्नुभएको रहेछ र यहाँलाई हामी आयोजक समितिको तर्फबाट मुरीमुरी धन्यवाद पनि दिन चाहन्छौँ। अनि यहाँप्रति हामी धेरै आभार पनि व्यक्त गर्न चाहन्छौँ। र आजको स्वागत सम्भाषणको निम्ति म
विनर ट्रफी तपाईँहरूले यहाँ देखिरहनु भएको छ यस टर्जम फुटबल टुर्नामेन्टको ल यो रनर अपको र यो ट्रफी कसले लानेछ
र विनर ट्रफी अनि
फाइनल।
रनर
अन्जुल चौहान सर, जीटीए सभाका सभापति साथै।
यस खेल फुटबल खेलको मध्याह्नमा कमिटीका सदस्यवृन्दलाई यो जानकारी गराउन चाहन्छु कि अनुरोध गर्दछु।
प्रमुख अतिथि माननीय अन्जुल सर, म श्री माननीय श्री ज्योति कुमार राईलाई, त्यसपछि आजका विशिष्ट अतिथि श्री दावा लामा सर, जो जीटीए स्पोर्ट काउन्सिलका र सरी र उहाँलाई हामी स्वागत अभिवादन टक्राउँदछौँ। र त्यसपछि
हजुर, तपाईँले यो आफ्नो ट्रफी यहाँनिर यो गोल्ड कपको जुन ट्रफी प्रदान गर्नुभएको छ अघि, हजुरको नाम?
मेरो नाम लक्ष्मण तामाङ।
हजुर, यो कसको नाममा के ग्रहण गर्नु?
यो मेरो फ्यामिलीको नाममा म
पत्नीको नाम चाहिँ के थियो?
मेरो लक्ष्मण तामाङको फ्यामिली, मेरो निर्माया तामाङ।
हजुर हजुर, कहिले उहाँ बित्नु भएको हो?
उहाँ त्यो देहान्त भएको चाहिँ 2023को।
र म आयोजक समितिका मोर्चाको श्री राजेश तामाङ जहाँ कहीँ पनि हुनुहुन्छ आफ्नो स्वागत सम्भाषणको निम्ति केही क्षण डाइसमा
त्यसमा उहाँको नाममा दिनुभएको है। हजुर, तपाईँहरूको यो अर्गनाइजेसनमा उहाँले यो डोनेट गर्नुभएको छ है। हजुर, के भन्न चाहनुहुन्छ तपाईँ एउटा
नमस्कार, म जेनरल सेक्रेटरी पूर्व सैनिक अर्धसैनिक कल्याण सङ्घको।
आइदिनु हुन मेहरबानी गर्दछु। श्री राजेश तामाङ यहाँ जहाँ कहीँ पनि हुनुहुन्छ कृपया आफ्नो छोटो स्वागत
र यो जुन चाहिँ ट्रफी उहाँले हामीलाई पहिलाबाट नै हामीले मेरो श्रीमतीको नाममा डोनेट गर्छु भन्नुभएको थियो र
हजुर हजुर,
सम्भाषणको निम्ति केही क्षण
अहिले हामीलाई यो डोनेट गरेर उहाँले ठुलो एउटा सहयोग पुर्याउनु भएको छ र उहाँहरूलाई हामी धेरै धेरै
डाइसमा
धन्यवाद
धन्यवाद भन्दछौँ।
उपस्थित भइदिनु हुन।
दिन चाहनुहुन्छ। हुन्छ, thank you, thank you.
लाई ओपनिङ सेरेमनीलाई भव्य तुल्याउनका निम्ति उपस्थिति दिनुहुने हाम्रा सम्पूर्ण टक्राउँदछौँ र अन्तमा हाम्रा मिडियाकर्मीका भाइ जर्नी टाइम्स, दार्जिलिङ मिरर।
सूर्यकोटि समप्रभा।
एउटा फोटोहरू। हुन्छ, धन्यवाद सर।
तपाईँहरूबाट केही छैन?
हुन्छ, होइन, हाम्रो तर्फबाट अब हाम्रो नागरिक ध्वज समष्टिका होइन उहाँहरूले जो हामीलाई अलिकति हामीलाई सहयोग प्रदान गर्नुभएको छ, यसमा हामी धेरै धेरै आभार व्यक्त पनि गर्दछौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि टक्राउँदछौँ।
केही भन्नुहोस्।
यति भन्दै अब उहाँहरूलाई फेरि पनि एकपल्ट धेरै धेरै धन्यवाद।
पार्टिसिपेट गरेका थिए। यहाँको गीत अब हामी तपाईँहरूको मनोरञ्जनको निम्ति प्रस्तुत गर्न गइरहेका छौँ र यो कार्यक्रममा सबै जिल्ला
त्यो समयदेखि जति बेला मेरो ज्ञान आयो त्यति सम्पूर्ण पोख्रेबुङ चामलिङ।
र Tarjam Pokrebung Khaswal today. Journey time निर्णय गर्नलाई आजको खेल खेल मैदानको मध्यभागमा दुवै टिमका गोलकिपर
सभासद भूपेन्द्र बमजन पनि यहाँ मैदानमा आइसकेका
Mani Limbu jersey number 6 7, Prayas Gurung jersey number 11, Prayas Gurung jersey number 14, Siddharth Tamang jersey number 17, Sapta Rishi Chhetri jersey number 5, Gunjan Tamang jersey number 10, Prince Tamang jersey number 22, Nihal Limbu jersey number 4, Ganesh Tamang jersey number 6, Abhi BK jersey number 15 Chogen Lama jersey number 8। यसै क्रममा पिएफएका खेलाडीवर्गका नाम साथै जर्सी नम्बर यस प्रकारले छ। सुमन राई गोलकिपर।
भारत भाग्य विधाता पंजाब सिंध विन्ध्य हिमाचल यमुना।
दामी गोल गोल।
केही छैन, केही छैन।
हजुर, आजको यो उद्घाटन जुन कार्यक्रम भयो अनि उद्घाटन म्याच पनि यहाँ सम्पन्न भयो अघि, अनि भोलिको अपडेटसँगै आजको खेलबारे पनि अलिकति जानकारी गराइदिनुहोस् न।
र सम्पूर्णमा नमस्ते। र हामी भूतपूर्व सैनिक अर्धसैनिक टर्जम शाखा कल्याण सङ्घको तर्फबाट आज हाम्रो जो ओपनिङ भएको छ हाम्रो टर्जम गोल्ड कप 2025 को, र हाम्रो धेरैभन्दा धेरै दर्शकहरू धेरै मात्रामा आइदिनु भएको थियो। उहाँहरू सबैलाई हाम्रो संस्थाको तर्फबाट र हाम्रो टर्जमवासीकै तर्फबाट सम्पूर्णलाई हामी यहाँबाट धन्यवाद टक्राउँदछौँ। र आजको म्याच पनि एकदमै रोमाञ्चक म्याच थियो। पोखराबुङ फुटबल एकाडेमी भर्सेस हामीले झापाको थियो र उहाँहरूले एकदमै राम्रो खेल भावनाले खेलहरू प्रदर्शन गर्नुभयो, सबैलाई रोमाञ्च दिलाउनु भएको छ। यसमा उहाँहरूको टिमहरू दुवै टिमलाई पनि हामी यहाँबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ।
आज ओपनिङ भयो है, आज रङ्गारङ्ग कार्यक्रमको साथमा ओपनिङ भयो। भोलिको टिम को को छ त्यो पनि अलिकति जानकारी दिनुहोस् न।
र हजुरहरूको जानकारीको लागि हामी हुन त हाम्रो प्रचार प्रसारहरू भइरहेको छ, तपाईँले देख्नुभएको छ। र भोलिको टिम भने हाम्रो मार्मिक स्पोर्टिङ क्लब सुकिया पोखरी भर्सेस हाम्रो रेड अर्स इलामको माझमा भोलि हाम्रो खेल हुनेछ। र यो खेल एकदमै यो खेल चाहिँ हामीले एक्चुअलमा 1:30को टाइम चाहिँ हामीले किकअपको राखेको छौँ र हाम्रो टिमहरूलाई पनि र हाम्रो दर्शकहरूलाई पनि यो 1:30 भित्रमा हजुरहरू आइदिनुहोस्।
कति बजी हुनेछ?
हाम्रो गेम चाँडै नै हामी।